तिमीलाई पुर्यो, तिमी आउँदै आएन भाइ यार, म
म त बिहान 5 बजे होइन, उता के भन्छ अरे बोर्डर गएर 5 बजे। बेकार भयो यार माथि त।
किन किन?
हँ, देखाइदिउँ एकचोटि।
अस्ति भर्खर मनाङ गएको होइन?
अँ,
घुमे घुमे कहाँ कहाँ गयो?
यस्तै रहेछ जिन्दगी।
ढोरबाटो नि गयो।
अब यो छोएको नछोएको थाहै छैन गाइस यार, मलाई त कसम भनेको यार, यस्तो यार।
आम्बो।
वात्तरी वात्त गर्नुपर्छ के, तिमी यहीँ आएर रोकिन्छ भने कहाँबाट हुन्छ त नि। ताना ताना उठाउँ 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 बाइक यार, उयो भइसक्यो यार। ल लास्टै चिसो भयो यार, साइलेन्सरमा यसरी हात हाल्नु पऱ्यो यार। यो मरेको याकले के गाइस होइन, यो मरेको याकले के यस्तो बाँधेर राखेको है गाइस, हेर्नु न यो पुरै हेर्नु न, यसको मुख दाँत सबै छ कि यसको दाँत हेर्नु गाइस, त्यहाँ दाँत हेर्नु, कि दाँतै छ त, ऊ दाँत छ यसो हेर्नु न, बडी पनि पुरै साह्रो भयो, यसो छाला छ क्या छाला, बिचा चिसो भयो नि त यसलाई पनि। हेर्नु त आम्मा हिउँ हेर्नु त, हिउँ बिचा सिँगैभरि हिउँै हिउँ रहेछ यार। कस्तो दुःख लाग्दो छ कि गाइस यहाँ कि अब के भन्ने, उतातिर चाहिँ यत्रो ठुल्ठुलो हल छ गाइस होइन, बिचरा यहाँ नेपालमा चाहिँ गाइस, नेपालमा चाहिँ यस्तो झुप्रोमा बस्नु पऱ्यो मान्छेहरू त कति गाह्रो होला त मान्छेहरूलाई भन्ने। Hello guys, good morning सबैजनालाई। टक्क हामी चाहिँ उठिसक्यौँ है, हामी चाहिँ आज 4:30 बजे रेडी भएको थियौँ कि होइन, 4:30 बजे कि 5 बजे हो, 5 बजे हो, त्यति बजे रेडी भएको थियौँ कि है। यहाँ चाहिँ दाइहरू होटेलमा बस्नु हुँदो रहेछ क्या होइन, हामीले बोलाएको थियो, दाइहरू चाहिँ उठ्नु भएन। होटेल चाहिँ यस्तो छ है गाइस, बिहान बिहान यस्तो धुलो छ गाइस हाम्रो होइन, जिउ हाम्रो बडीमा पुरा धुलो बनाइराखेको कि धुलो, टाउको त्यो माथि लट्टा परेको, कपाल लट्टा परेको होइन, म यस्तै छ है। के गर्नु अब एकैचोटि टक्क मोटो भ्लगमा भेट्नुपर्छ टक्क पारामा है त। ल गाइस यहाँ चाहिँ हिउँ पनि पर्दो रहेछ कि है, हेर्नु न यहाँ सिटमा आम्मामा हेर्नु त है, हिउँ पर्दो रहेछ है। अँ त्यो त यहाँतिर डाँडा पुरै खाली छ नि त, डेन्जर हिउँ पर्दो रहेछ गाइस। हामी चाहिँ मेरो बाइकमा पेट्रोल हालिदिँदै गर त टक्क 2 लिटर पेट्रोल है, हामीले चाहिँ 2 लिटर पेट्रोल हाल्न लागेको गाइस है। हामीले कता भनेपछि कता हालेको थियो हामीले, कति 4-4 लिटर पेट्रोल हालेको थियो हामीले चाहिँ बाइकमा होइन। पेट्रोल सकियो सबै बाइकमा यस्तै छ, बाइक स्टार्ट भएन भने तनाव हुन्छ फेरि अहिले। आम्मामा तैत गाह्रो छ गाह्रो। ल गाइस हाम्रो चाहिँ बाइक बल्ल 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 भन्दा पनि मतलब एकचोटिमा स्टार्ट भयो बाइक चाहिँ होइन, तर हल्का क्याचेक क्याचेक गर्थ्यो कि होइन, त्यसको मतलब भने चाहिँ ब्याट्री डाउन हुन लाग्यो गाइस त्यो चाहिँ होइन। हेर्नु त अर्को लिटर फेरि पेट्रोल हाल्न लाग्यो होइन, 2 लिटर पेट्रोल हाल्यो हामीले चाहिँ होइन, त्यो 2 लिटर पेट्रोल हाल्यो कि हामीलाई इनफ पुग्छ कि है, अनि जान आउनलाई मजा पुग्छ। के क्यारेर कराएको बाइकमा, के कराएको गाडी बाइकमा क्यारेर गरेर माथितिर कराएको, यो सिट तलपट्टि कराएको कि के रहेछ यो कराएको चाहिँ खास के हो यो कराएको चाहिँ, के हो कराएको नट लुज भएछ त्यो हाल त है, चिसो छ यार। ल कति चिसो आयो तिम्रा नयन साँचेर सरर हिउँ जमिरहेको गाइस यहाँ चाहिँ हिउँ है। ल पुरै एक एक थोपा पनि चुइन नदेऊ है, एक एक थोपा। ल है यो गाडी तपाईँहरूको हो? गाडी ए यहीँको हो? ए ल गाइस गाडी पेट्रोल हाल्यो होइन। ल गाडी टेन्सन चिसो हुँदो रहेछ यार अहिले त, गाह्रो छ बाइकले नि यस्तो बाफाले खाएन नि, डेन्जर छ, गाह्रो गाह्रो एकदमै गाह्रो। ल गाइस हामी चाहिँ अब कोरोला बोर्डरतिर जान लागेको है। हातमा कसम डेन्जर काट्यो यार, हात छ कि छैन त्यो थाहा छैन गाइस हामीले त यार। उता डाँडातिर हिमाल पर ए के अरे उता डाँडातिर घाममा होइन, त्यहाँसम्म छिटो पुग्न पाएको हुन्थ्यो यार। यामा हातमा कसम यो सिट नै पुरै चिसो रहेछ क्या, आइसै आइस रहेछ सिटभरि। हैत्तेरिका गाह्रो छ गाह्रो। यहाँदेखि चाहिँ अब सायद 20 किलोमिटर होला, 20 किलोमिटर मतलब हामीले म्यापमा हेर्थ्यौँ कि होइन, कति टाइमलाई मान्छेले चाहिँ फेरि 2-3 घन्टा लाग्छ भने फेरि होइन, त्यहाँ गएर घुम्ने कुरा छुट्टै छ होइन गाइस। अनि मान्छेले चाहिँ हाम्रो 2-3 घन्टा लाग्छ भने त्यति चाहिँ लाग्दैन होला होइन। म्यापमा पनि 41 किलोमिटर देखाएको थियो है, 41 किलोमिटर भनेपछि त धेरै टाढो त होइन, बाटो यस्तो राम्रो छ होइन। हामीले यो बाइक चलाउन सकेको चाहिँ अहिले चिसो भयो क्या, चिसो चिसो भयो, त्यही कारणले गर्दा हामीले चाहिँ अहिले बाइक चलाउन सकेको छैन कि। यस्तो हात झरे, हात झर्ला जस्तो भयो यहाँ चिसो भएर। आम्मा एउटा दाइ झन् यहाँतिरको दाइ हुँदो रहेछ कि होइन, के भन्छ अरे यो चाइनाको बाइक लिएर आएर रहेछ कि है। यहाँ म हात पन्जा सन्जा नि केही लगाएन त्यत्तिकै के है, कसरी सक्यो होला यस्तो चिसोमा। आम्मा हामी चाहिँ लास्टै चिसो भयो यार, साइलेन्सरमा यसरी हात हाल्नु पऱ्यो यार। सञ्जय यस्तो गरेर पुरो तातो हात यार। गाइस मेरो अघि पन्जा डामेको कि मैले छोइरहेको थिएँ नि त, पन्जै पोलिहाल्यो नि यहीँ। धेरै गाइस डेन्जर चिसो भयो यार कसम से। आम्मा हल्का फुल्का जोस आयो गाइस अब चाहिँ। कस्तो चिसो यार, धेरै चिसो, मुखै लटपट्यो पुरै। हेर्नु त यो ट्रकहरू सबै चाइना जाने ट्रक हो क्या अब यो। आम्मा मेरा सहर, आम्मा गाइस दामी दामी सहर मेरा सहर। ओहो मजा है मजा, छुट्टै मजा छ यसो चिसोमा हिँड्न पनि। ओ डेन्जर जाडो भयो त अब यार, फेरि घाममा जानु पऱ्यो छिटो। हट ल गाइस डेन्जर चिसो भयो यार, चिसो भयो नि दाइ। हामी लमजुङबाट आएको दाइ। लमजुङ सुन्दर बजार।
सुन्दर बजार
ओहो साइलेन्सरै कालो भइसक्यो मेरो। ग 26 ग 26 प ग 26 प 95 97।
95। नाम भन त।
मेरो सुमिन गुरुङ।
तिमी
सुमिन गुरुङ, सुमिन गुरुङ।
मास्क किन उल्टो लगाएको?
उल्टो तिम्रो उल्टो भयो मार्क्स।
उमेर भन त।
मेरो 18
तिमी उमेरै पुगेन माथि जाने अनि
पुगिसक्यो नि, अब 18 भएछ त।
खै लाइसेन्स लु
लाइसेन्स यहाँ ब्यागभित्र छ।
निकाल।
ओहो अच्छा
अरूलाई गाउँमा त दुःख दिनु, अरूलाई दुःख दिनु कुरो भयो नि, अरूले कुटिहाल्छ।
तपाईँले निकालिदिनुहुन्छ दाइ? तपाईँले निकालिदिनुहुन्छ ठ्याक्कै यहाँ छ कि? अब सन्चै निकाल त,
मोबाइलमा भयो नि हुन्छ।
ममा छैन क्या दाइ।
एउटै ब्यागमा आयो भए
यो टपमा है, टपमा सबभन्दा।
लमजुङको त कडा कडा हुन्छ त कुरो।
हामी चाहिँ खतरा ठाउँमा आइपुगिसक्यौँ है। यहाँमा हो चिसोले त गाइस हात साथ झन् लगाइसक्यो मेरो होइन। साइलेन्सर समात्दै आएको बाटो बाटो। अब हेर्नु त यो भेडा भेडा आमा गाइस, अब यिनीहरू अब कता लैजान ला होइन, चराउन लैजान ला क्या अब भेडालाई। हेर्नु त कति धेरै हो यो बा, यो भेडा नि छ यहाँ, भेडा नि छ होइन यहाँ, अनि बाख्रा पनि छ कि यो यहाँतिरको बाख्रा क्या गाइस। आमा हेर्नु त कति धेरै भेडा गोठो यहाँ तल रहेछ नि त, यहाँ तल ऊ यस्तो चिसोमा बस्छ यो भेडाहरू हेर्नु त। ओहो गाइस चिसो त एकदम चिसो छ यार। त्यहाँमाथि बाटो यस्तो रहेछ फेरि फुत्रु फुत्रु खाने रहेछ, उभिएर चलाउनु हुन्थ्यो हात कट्थ्यो क्या पुरै। ए डेन्जर चिसो भयो गाइस यार अब त। आम्मा थैत ओभर चिसो भयो यार, हात त झर्छ क्या यार सन्जय। म त यहाँ कति बेला आइपुग्ला भनेर राखेँ। आहा साइलेन्सर जे होस् डोट बाइकको साइलेन्सरले साथ देखायो कि है। यता सुन्न सकिने पन्जाबिना त। आहा पन्जा फोला पन्जा। आहा गाइस हेर्नु त हिमालहरू कस्तो दामी देखियो तर। आमामा यार मेरो हातै जम्यो क्या यार सन्जय, रगत जम्यो कि रगत झन परेको कि पुरै हातै कि। तर ठिकै अब हामी बिहान आयो अब छिटै पुगिन्छ कि जे होस् घर चाहिँ होइन। ओहो यार मा कसम। हाँ खोइ यहाँ होइन नि। ओहो गाइस हेर्नु त, अरूभन्दा यो बुढी मलाई लास्टै भयो कि। यस्तो गर्नु पऱ्यो गाइस। आम्मा त हेर्न गाइस, यहाँदेखि होइन यो डाँडामा पुरै अब हिउँ पर्न सुरु भएछ कि, अब हिउँ पर्ने सिजन सुरु भएछ गाइस। हेर्नु त अब उतातिर त पुरै हिउँ परिसक्यो होइन, डाँडै पछि हिमाल छ, तर यतातिर चाहिँ यो छुट्टैवाला डाँडा छ कि गाइस, यो मतलब यो छुट्टैवाला छुट्टै टाइपको डाँडा छ गाइस यतातिर चाहिँ कि। हेर्नु त यो डाँडाहरू आम्मा कत्रो कत्रो छ त यहाँ डाँडाहरू, म त चलाउनु सकिनँ गाइस यार, हात जम्ला हात झर्ला जस्तो भयो। है सकिनँ म त, है सकिनँ गाइस, फेरि ताप्नु पऱ्यो यार, साइलेन्सर त भएन। ओभर तातो भयो यार सञ्जय, यो चिसो भयो यार। गाइस डेन तातो भयो यार, डेन चिसो भयो यार। सञ्जय यो हिउँ होइन त नि, यो कि फुल हो? यो हिउँ हो कि फुल हो? यो हिउँ होइन र शीत हो? हिउँको डल्ला छ यार, सेतै भयो त्यो पाखा त। है गाइस यार यहाँ छ है पहिला है, हेर्नु त पुरै आइसै छ यार यो त। हेर्नु त गाइस यो हिउँ हो यार, हेर्नु त हिउँ हो यार यो त। हेर्नु है यो पाखा नि पुरै हिउँ हिउँ भयो। अब चाहिँ हिउँ पर्ने बेला भएछ गाइस, अब चाहिँ है। चिसो भयो यता त पुरै हिउँ पऱ्यो है गाइस, यति पाखा त के हिउँ पऱ्यो यार। डेन्जर चिसो छ कि यो ठाउँ चाहिँ, आम्मामा त ओभरै चिसो छ यार। ओहो यदि तलतिर भागमा मात्रै हिउँ पऱ्यो होला भनेको त है। हेर्नु त यो माथितिर नि पुरै हिउँ पऱ्यो, पुरै सेतै भइरह नि होइन, यस्तो चिसो छ गाइस। आम्मामा के भन्ने यार, यो चिसो यो ठाउँमा आउनको लागि, यो चिसो थाहा पाउनको लागि होइन यही ठाउँमा आउनुपर्छ ठ्याक्कै के। अच्छा चिसो यार, ओभर चिसो भयो आम्मा। जाम जाम सन्जय जाम जाम जाम, उतातिर गएर बसौँ बरु यार, अब धेरै टाइम लाग्दैन होला। अरू त खुट्टा काट्यो क्या डेन्जरै। ल जाम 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 जाम। है औ है तेरि गाइस यार, यो मास्क पनि आइसै जमिसक्यो क्या मेरो त यार, त्यस्तो लाग्यो कि मलाई त। मास्क डेन्जर चिसो भयो कि। आम्मा गाइस यार, यस्तो चिसो त मनाङ पनि भएको थिएन यार। आहा यार डेन्जर चिसो भयो यार। आहा त हेर्नु त यो माथि पाखा त पुरै हिउँ परेको कि, हल्का धेरै त देखिआएन होइन, हल्का फुल्का हिउँ परेको कि, सेतो चाहिँ भयो कि डेन्जर सेतै भयो कि यो। आम्मा हेर्नु त यो डाँडामा चाहिँ डेन्जरै हिउँ परेछ, डेन्जरै हिउँ परेछ। आहा हेर्नु त यी हिउँ हिउँै हिउँ छ यतातिर त। हेर्नु त यी हिउँ, आम्मा हिउँ परेको गाई यतातिर चाहिँ है। हेर्नु त यी हिउँ, आम्मा सेतै छ त यो डाँडा पुरै हिउँ परेको गाइस। यामा हेर्नु त हिउँ परेको, थैत कुदाउन सकिनँ गाइस मैले त यार। हेर्नु त यी हिउँ, हेर्नु यी हिउँ, आम्मा हिउँ, ओहो हिउँ त गाइस डेन्जरै परेको थियो यो ठाउँ, यस्तो चिसो छ कि है। उता है चाइना बोर्डर चाहिँ हेर्नु त गाइस हिउँ परेर यतातिर पुरै सेतै छ यार। गाडीले त्यस्तो धुलो उडाएर गयो आम्मा। यो सम्ममा चाहिँ लास्टै चिसो छ यार। एक ठाउँ गएर न्यानो ठाउँमा गएर बस्न पाएन नि त, हिउँ परेर हेर्नु त यतातिर हिउँ परेर। चिसो है तेरि यार। के भन्ने गाइस, डेन्जर चिसो छ यार। मेरो हात जिउ पुरै थर्र कामिरहेको, हेर्नु त हिउँ परेर सेतै भयो यो पाखा पुरै। आम्मा यार अच्छा चिसो यार। अब चाहिँ आउनु सक्दैन गाइस यो माथि डाँडातिर बाइकमा यार, अब चाहिँ गाडीमा आए मात्रै हो कि। आम्मा त चिसो यार चिसो गाइस, नसक्दो रहेछ यार बाइकमा त। आहा दुईजना मात्रै हो, डेन्जर यार। यो चाबी मेरो निकालिदिनु चाबी, हातले छुनै सकेन यार। यता साइडमा, यता साइडमा हो, तान्नु त माथि, हो माथि तान्नु, माथि तान्नु। यहाँ चाहिँ दाइ कस्तो छ तातो होटेल यार, तातो एकदमै।
त्यो क्यु सिस्टम हुन्छ त, क्यु सिस्टम हुन्छ।
हजुर अँ
तपाईँ दुईजना बाइक चाहिँ मेरोमा पर्नुभयो कि ठ्याक्कै।
ए
अब यिनीहरू कुरिरहेको छ आफ्नो पालोको लागि।
अँ अँ जाम जाम जाम, अँ आउनु यार।
तपाईँहरू जाडो भएपछि जाउँ म त पालतिर।
आम्मा यार,
जाडो भएछ, मेरो बाइकको त हालत हेर्नु न।
आछि छि यार, लास्टै जाडो भयो यार यतातिर। यो रहेछ गाइस चाइना बोर्डर चाहिँ है। आहा हैट ऊ जाम जाम, हजुर जाम जाम छुट जाम यार, ओभर भइसक्यो हेर्नु त गाइस, हिउँ परेको यहाँ। आम्मा हैट। ल गाइस हामी चाहिँ यहाँ आइपुगिसक्यौँ है। यस्तो डिङ्गी चिसो भयो गाइस होइन, यो छोको नछोको थाहै छैन गाइस यार, मलाई त कसम भनेको यार यस्तो यार।
आम्बो।
म त गाइस यतातिर चाहिँ हिउँ डेन्जर परेछ कि। तपाईँहरू हो क्या दाइ, मैले बिहान होटलमा बोलाएको लोमोङथानमा, तपाईँहरू हो होइन?
होटलमा होइन, त्यो झुक्किएको।
ए
हामी त्यो होटेलको हो, लोमोङथानको, तर होटलमा होइन होला।
ए ल गाइस टेन्ट चाहिँ यस्तो छ होइन, हामी लोमोङथानबाट आएको अहिले,
कहाँबाट आऊ तिमीहरू? होइन,
अँ त्यहीँ बसेर आएको।
कुन ठाउँमा बसेको?
खोइ कुन हो नामै थाहा भएन हामीलाई, नामै बिर्सियो। कल चाहिँ गाइस पुरै लट्ट परेको मेरो यार। हैट यस्तो चिसो हुँदो रहेछ गाइस यार, आमा हैट हैट कस्तो चिसो हो गाइस यार जिन्दगीमा म यार। ठेट गाह्रो छ यतातिर त एकदम गाह्रो छ गाइस यार, बाहिरतिर झन् पुरै हिउँ परेको होइन। हैट यार आम्मा खुट्टा त गाइस भन्नै पर्दैन, खुट्टा झन् थाहा छ कि छैन थाहा छैन खुट्टा त यार।
क्रस फाइट होला जस्तो।
एकदम चिसो यार,
हामीलाई त यस्तो जाडो भएछ, तपाईँहरू झन् के भयो होला।
धेरै चिसो भयो यार।
यस्तो तापिन्छ यस्तो मर्कायो भने एकैचोटि नताप्नु, यसो मर्काउनु।
यो त गुलियो हो यार, यसमा भित्र के के फल पनि छ क्या है।
कोकोनटको जेली, कोकोनटको जेली।
यो चाहिँ बल हुँदो रहेछ गाइस है, यसको भित्र उयो नि हुँदो रहेछ कि, डेन्जर हुँदो रहेछ। यसको टेस्ट चाहिँ राम्रो रहेछ कि दाइ यार, कस्तो भनेको यो चाहा होइन, यसको टेस्ट यस्तो बल छ यार, आम्मा डेन्जर हुँदो रहेछ गाइस टेस्ट चाहिँ यसको के होइन। आहा कति चिसो भयो त गाइस, डेन्जर चिसो भयो गाइस। टक्क एकछिनपछि भेट्नु पर्ने हुन्छ गाइस टक्क है त। ल गाइस हामीलाई चाहिँ यहाँ दिदीले है चाख्नको लागि चक्लेटहरू दिनुभयो कि होइन, हामीले अर्को चक्लेट चाहिँ खाइसक्यौँ है, अनि यो पनि टेस्ट गर्न लागेको, सन्जय टेस्ट गरेर ल। खै चक्लेट देखाउ त पहिला, चक्लेट चाहिँ यस्तो खै जुन ना चाखा त ल, कस्तो भयो टेस्ट यसको? मिठो हो? पहिलाको मिठो कि यो मिठो? पहिला मिठो। ल ठिक छ गाइस, चक्लेट चाहिँ यही हो है। हामीले पहिला खाएको चाहिँ कता गयो, उ त्योवाला हो कि, उ त्यो रेडवाला हो सायद, उयो रेडवाला है। पहिला खाएको चक्लेट चाहिँ त्यो रेडवाला हो। अब यो पनि टेस्ट, म पनि टेस्ट गर्नु पऱ्यो टक्क। अब चाहिँ यो यहाँतिर चाहिँ गाइस होइन, यो चक्लेट चिसो भएर जमेर कि होइन, यस्तो साह्रो भयो कि चबाउनु पनि गाह्रो पऱ्यो यहाँ। मेरो कफी पनि छ नि यहाँ थोरै सकेर क्या कफी त। यहाँ राख्नु पऱ्यो टक्क। जोस ठाउँ चाहिँ बवाल छ कि गाइस होइन, तर लास्टै चिसो छ क्या, आम्मामा ओभर चिसो छ यार। हामी चाहिँ गाइस यो चाइना बोर्डरको डिलमै छौँ है। चाइना चाहिँ उता भइहाल्यो गाइस है। अनि यो गाडीहरू चाहिँ होइन, यो टिप्परहरू छ नि जुन यो ट्रकहरू छ नि, यहाँ चाहिँ सेनिटाइज भएर जाँदो रहेछ कि गाइस उता चाहिँ कि कुनै कुनै भ्याक्सिन के भन्छ अरे, कुनै त्यो भाइरस नजाओस् भनेर कि होइन, त्यसमा चाहिँ सेनिटाइज हान्नु जाँदो रहेछ, सब गाडीले सेनिटाइज हान्दो रहेछ कि। यो कस्तो दुःख लाग्दो छ कि गाइज यहाँ कि अब के भन्ने। उतातिर चाहिँ यत्रो ठुल्ठुलो हल छ गाइज होइन। बिचरा यहाँ नेपालमा चाहिँ गाइज, नेपालमा चाहिँ यस्तो झुप्रोमा बस्नु पऱ्यो मान्छेहरू त कति गाह्रो होला त मान्छेहरूलाई भन्ने।
हेलो हेलो,
यो यही हो गाइज त्यो चाइना बोर्डरको चाहिँ कि।
होइन यहाँ बोर्डरमा के बोर्डरमा
ल ठिक छ, सेनिटाइज हुने ठाउँ चाहिँ ठ्याक्कै यहाँ गएर यो ठाउँमा हो कि सेनिटाइज हुने चाहिँ खास होइन। उता गएर पनि सेनिटाइज हुन्छ होला सायद, यहाँ गएर पनि सेनिटाइज हुन्छ होला होइन।
जाडो छ क्या, बेसरी जाडो छ।
यहाँ फोटो खिच्छौँ भनेको पालै नआउने भयो यार यहाँ। हत्ते कति कति बेला आउँछ त नि पालो न, छ्या गाह्रो छ।
कहाँसम्म आइपुग्छ अब थाहा छैन।
अच्चु डेन्जर चिसो छ गाइस, तर यार यहाँ चाहिँ है ओभर चिसो छ यार। होइन यत्रो ठुल्ठुलो हल छ गाइस त्यतातिर चाहिँ, त्यत्रो ठुल्ठुलो हल छ होइन। यतातिर चाहिँ सबै झुप्रै झुप्रो छ गाइस, के भन्ने यार अब हेर्दा पनि दुःख लाग्दो छ गाइस यार। है चिसो एकदम चिसो छ गाइस यार यतातिर चाहिँ, ओभर चिसो यार। अहिले बल्ल हल्का फुल्का तातो भयो कि होइन, नत्र त अघि बिहानसम्म कस्तो चिसो सन्जय, कस्तो चिसो थियो अघि बिहानसम्म होइन, ओभर चिसो थियो यार।
हात जमेर यस्तोको यस्तै भएको थियो कि ककर।
मेरो पनि सेम त्यस्तै भएको थियो तर यार डेन्जर चिसो छ गाइस अहिले पनि होइन। उसको त यहाँ आँखा अनुहार पुरै फुटिसकेको छ चिसोले। अँ यतातिर अस्तिको ठाउँमा क्या डेन्जर चिसो छ गाइस। अब चाहिँ हल्का फुल्का फोटोसोटो खिच्नु पऱ्यो गाइस होइन, अनि त्यहाँदेखि हामी फर्किहाल्छौँ फेरि है। आज चाहिँ जोमसोममा गएर खाना खाने प्लान छ हाम्रो चाहिँ होइन। ओफ धेरै चिसो यार गाइस, चिसो। ल गाइस यहाँ चाहिँ डेन्जरै प्याक हुँदो रहेछ मान्छे होइन, फोटो खिच्ने टाइमै पाएन क्या हामीले त यार, कस्तो टेन्सन बनायो यहाँ र। ओहो अहिले चाहिँ बल्ल तातो तातो हुँदै होइन, अहिले जाने बेला चाहिँ डेन्जर चिसो हुन्छ जस्तो लाग्यो मलाई चाहिँ सायद होइन।
घाम चम्किँदैछ।
मान्छे चाहिँ डेन्जर प्याक छ यार यहाँ चाहिँ, अब डेन्जर छ क्या प्याक त। हेर्नु त गाडी कति हो कति हो कि आम्मो। जो सब चाहिँ तातो तातो हुँदै अब जाने बेला फेरि त्यस्तै चिसो त होला नि अब होइन।
निवे ठाकुर निवे
अब चाहिँ हिउँ पनि पग्लियो होला अब घामले गर्दा। यहाँ चाहिँ डाटा अन गरौँ भनेको गाइस होइन, यो चाइनाको के के टिपेको आयो यार यहाँदेखि यार, के डाटा साटा अन गर्नै पाएन। चाइनाकै उयो टाइमिङ भयो यार यहाँ मोबाइलमा के भयो, अघि भर्खरसम्म थिएन त्यस्तो। छत्तेरी के त मान्छेहरू डेन्जर प्याक छ कि आम्मा ल डेन्जरै प्याक छ जे होस् मान्छेहरू चाहिँ के। ल गाइस अब चाहिँ हामी यहाँदेखि जान लाग्यो है। यहाँ चाहिँ खासै फोटो खिच्न पाएन भनौँ न, मान्छे लास्टै प्याक भयो यार यहाँ चाहिँ, फोटो खिच्न पाएन। जस अब एकचोटि लाइफमा चाहिँ एकचोटि आउनुपर्छ गाइस होइन, हल्का फुल्का फोटो सोटो खिच्यो हामीले होइन, जस ठिकै हो।
दुई तिनवटा
अब यतातिर चाहिँ त्यो चाइनाको बाइक हुँदो रहेछ होइन, गीत खतरा बजाउँदै हिँड्दो रहेछ चाइनाको गीत होइन, चाइनिज गीत है, ढिच्ची ढिच्ची गर्दै गीत पनि खतरा रहेछ फेरि, ढिच्ची ढिच्चीवाला गीत रहेछ फेरि। मान्छेहरू सबै फर्किन लाग्यो है यहाँबाट। ल हामी पनि जानेछौँ अब, जान्छौँ टक्क पारामा है त। डाँडाहरू चाहिँ खतरा देखिरहेको गाई चाहिँ, गाडीहरू हेर्नु त यस्तो डेन्जर धुलो उडाएर आएको गाई उताबाट होइन, यस्तो सिधाको सिधा खाएको यो बाटो चाहिँ होइन, सिधाको सिधै छ, डेन्जर धुलो उडाएर आएको। तिमीलाई अघि डेन्जर धुलो खायो हामीले होइन, तर त्यो बाटोमा चाहिँ। अनि यो चाहिँ चाइनाको है टक्कै, यो यहाँदेखि चाहिँ चाइनाको उता सिमाना सरर हो क्या, हातै पुटै फुटिसक्यो मेरो त हेर्नु त, आम्मा गाह्रो छ एकदम।
स्टप
ल गाइस हेर्नु न है, यो याक चाहिँ के गाइस, यो मरेको याकलाई के गाइस होइन, यो मरेको याक चाहिँ के यस्तो बाँधेर राखेको है गाइस हेर्नु न, यो पुरै हेर्नु न, यसको मुख दाँत सबै छ कि यसको दाँत हेर्नु न गाइस, त्यहाँ दाँत हेर्नु कि दाँतै छ त, ऊ दाँत छ यसो हेर्नु न, बडी पनि पुरै साह्रो भयो, यसो छाला छ क्या छाला, बिचा चिसो भयो नि त यसलाई पनि हेर्नु त आम्मा हिउँ हेर्नु त, हिउँ बिचरा सिँगैभरि हिउँै हिउँ रहेछ यार।
है गाइस। फलाम जस्तै छ यार।
तर जे होस् बिचरा यो याक मऱ्यो होला होइन, यसको यादमा चाहिँ यसरी राखेको होला कि यसलाई, यसको दाँत साँत सबै यत्तिकै छ कि गाइस, यसको आँखा मात्रै छुट्टै होला, आँखा नि त्यही हो क्या हो, आँखा नि त्यही हो यार, आँखा नि त्यही हो। यो मरेको यो चाहिँ गाइस होइन, यो मरेको याक हो होइन, यो चाहिँ यसलाई सिधा गर्नको लागि होइन त यस्तो रड सड गाडेर सिधा गरेको कि, यो त यस्तो चिसोमा त गनाउँदा नि गनाउँदैन नि त गाइस यो होइन, त्यही भएर यत्तिकै राखेको हेर्नु त यो। आम्मा याक चाहिँ बगल देखायो तर यार, दामी हो यार। यो बिचार के भएर मरेको थियो बिचार, यसको यादगारमा राखेको किन यो होइन याक चाहिँ। आम्मा डेन्जर है गाइस, डेन्जर याक चाहिँ हेर्नु बवाल छ क्या यो, खास जिउँदै याक हो गाइस होइन यो मरेको। यो चिसो महिनामा त केही गनाउँदैन नि त सन्जय होइन, गनाउँदा नि गनाउँदैन, त्यही भएर हो कि। हेर्नु त यो बाइक चाहिँ हेर्नु न गाइस, बुढीलाई सजाए जसरी सजाएको त यो बाइक त आम्मा हेर्नु त, हेर्नु त के के हाल्यो यस्तो यो आम्मा डेन्जर हेर्नु पुरै सिट हेर नि सिट आम्मा हेर्नु त।
जाडोको लागि खतरा छ कि
यो बाइक
यहाँ आम्मा
चाहिँ गाइस 200 cc हो अरे कि होइन, तर यसलाई यहाँतिर चाहिँ के गाइस होइन 2 लाख नै पर्दैन अरे कि यसलाई, त्यति सस्तो खालको यो बाइक चाहिँ कि। तर यहाँ गीत बजाउने डेक यो भइहाल्यो होइन। हेर्नु त आम्मामा, नम्बर प्लेट चाहिँ यहाँ रहेछ यसको है, उता रहेछ नम्बर प्लेट। ओहो डेन्जर सजाएको त यो बाइक त तर है। आम्मामा गाइस डेन्जर रहेछ है, चाइनिज बाइक चाहिँ कि खतरा हुँदा नि खतरा डेन्जर साउन्ड। यो चाहिँ साउन्ड हान्नको लागि बनायो होला कि यो फेरिङहरू कि यसरी के है। यस बाइक चाहिँ दामी छ, दामी है यो बाइक चाहिँ।
यो यसरी
आम्मामा। ल गाइस अब चाहिँ हामी जान लागेको है, प्याक स्याक गर्नु पऱ्यो सामान होइन।
बाबा यहाँ आउनु, यताबाट छिरेर आउनु।
ल यो राख त प्याक हान। ल
ल भाइहरूले यसरी नेपालको गर्नुभयो, खुसी लाग्यो।
ल गाइस हाम्रो ब्यागमा चाहिँ अर्दैन जस्तो लाग्यो एकछिन।
है, एकछिन राख है, एकछिन त्यही राख, ल एकछिन।
पहिला तिम्रोमा हाल त।
राम्रोसँग जानु है भाइहरू, राम्रोसँग जानु है, शुभ यात्रा राम्रो होस्।
हजुर राम्रोसँग जानु पऱ्यो नि दाइ, बाइक चाहिँ नबिग्रोस् हाम्रो, त्यही भन्नु दाइ होइन।
हो त्यो शुभ यात्रा राम्रो होस्।
बाइक बिग्रियो भने दाइ तनाव भयो नि दाइ यार, ग्यारेज छैन यार, कपाल लट्ट परिसक्यो मेरो यार।
तनाव हो नि, हो धुलो कुरो। अब तल गएर सट्टै नुहाउनु एक दिनै पुग्छ कि।
अँ डेन्जर लट्ट पऱ्यो कपाल। ल
हावा धुलो
धुलो त दाइ हामीले जोमसोमदेखि खाएर आयो दाइ, यस्तो टेन्सन पऱ्यो।
तिमीहरूलाई कति रहरको धोका पुग्यो बाबा, धुलो हावा भयो।
मजा आयो नि दिदी, मजा आयो एकदम
मजा त आयो, तिमीहरू त उमेरको छौ र हामी त गाडीभित्र नि बाहिर बाहिर निस्किँदा नि गाह्रो गाह्रो।
होइन। यहाँ नि एउटा बाजे आएको कि है, 100 वर्ष पुग्नु लाग्यो बाजे नि आएको कि यहाँ, ऊ यहाँ छ बाजे, उसको छोराले लिएर आएर रहेछ कि है।
कहाँदेखि आएको बाबुहरू?
हामी चाहिँ लमजुङदेखि।
तिमीहरू त यतै जोमसोम बसे जस्तै
ल हाल ल,
टेस्ट राम्रो छ।
यस्तो दामी छ दिदी, टेस्ट त दामी छ क्या।
सुन न, उतातिरको त्यो उहरू हुन्छ नि त्यस्तै हो।
अँ होइन उता कफी चाहिँ हल्का तितो हुन्छ नि त होइन, यताको चाहिँ गुलियो गुलियो कस्तो दामी छ कि टेस्ट के।
ल खाऊँ न,
खाइदिउँ जस्तो छ।
चारवटा बनाइदिनु होइन।
हे ल मास्क त फालिदिएँ मैले यार, मास्क त फालिदिएँ।
मास्क पाउनु मलाई चाहियो
ल के छ हाम्रो ब्याग स्याग सब प्याक भइसक्यो होइन। अब चाहिँ हामी एकचोटि मोटो भ्लगमा भेट्नुपर्ने हुन्छ टक्क पारामा है त।
म त्यो भाइ चाहिँ हिँड्ने हो।
ल है अब चाहिँ हामी यहाँदेखि निस्किन लागेको है। यहाँको कफी चाहिँ गाइस होइन यस्तो बफल हुँदो रहेछ कफी होइन, 200 भन्दो रहेछ एउटा कपलाई होइन। कस्तो रेन्ज टेस्ट के गाइस। हो बाइक चाहिँ स्टार्ट हुन गाह्रो मान्यो गाइस मेरो है, बाइक स्टार्ट हुन चाहिँ गाह्रो मान्यो मेरो है, तर स्टार्ट चाहिँ भयो मेरो है। हिँड्दै उताबाट पारीबाट धुलो उडाउँदा आफ्नै मान्छेहरू होइन। अब हामी पनि जानुपर्ने हुन्छ। ओए माया ल गाइस अब चाहिँ हामी पनि जानुपर्ने हुन्छ यहाँदेखि है। जोस् खुसी लाग्यो यहाँसम्म आइपुग्यो जिन्दगीमा है। आमा अहट आमामा कस्तो दामी मजा आयो गाइस। आह दामी है, डेन्जर मजा आयो गाइस, डेन्जर मजा आयो। नाकमा चाहिँ चिसो भयो, नाकमा मास्क फाल्थेँ नि त मैले, डेन्जर चिसो भयो। ल अब चाहिँ अर्को वर्ष गाइस होइन गाडीमा आउनुपर्छ, गाडीमा। ओह डेन्जर है डेन्जर, आम्मा खतरनाक चिसो भयो त गाइस यार, मास्क त लाउनै पर्दो रहेछ, छ्या लाएन बर्बाद भइहाल्यो। आहा अब चाहिँ हाम्रो एकैचोटि यहाँ थियो अब जोमसोमको यात्रा, जोमसोमको अब एकैचोटि जोमसोम गर्नु रेस्ट हो हाम्रो चाहिँ अब है। हेर्नु त अगाडितिरको भ्यू, आम्मा यो ठाउँमा चाहिँ गाइस कस्तो हुँदो रहेछ भनेपछि होइन, 12-1 बजेपछि यो ठाउँमा चाहिँ बस्न नसक्दो रहेछ कि, बस्न नसक्दो रहेछ, मतलब डेन्जर हावा चल्छ अरे के ठाउँमा के 12-1 बजेपछि के। ओए हत के हो यार यस्तो तलमा बाइकको स्क्रु पुरै झर्छ त यार यस्तोमा त, घततत परेको छ बाटो, तलमाथि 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 परेको सबै बाटो के। चिसो मास्क नलगाउन आएको डेन्जर चिसो भयो यार। आजको हाम्रो टार्गेट चाहिँ के गाइस होइन कहाँ हो भनेपछि हाम्रो टार्गेट चाहिँ आज पोखरा है, पोखरा।
पोखरादेखि लमजुङ आज हाम्रो टार्गेट चाहिँ के, तर पुगिन्छ होला यहाँ अहिले 9 9:30 भयो क्या यहाँ चाहिँ अहिले होइन, तर मजाले पुगिन्छ होला। चिसो त उँभो चिसो गाइस। आमा सन्जय कहाँ पुगिसक्यो? आहा कस्तो ऋण चिसो हो गाइस। आमा ल हामी चाहिँ लोमन्थान आइपुग्यो फाइनल्ली है। चिसोले गर्दा मुखै लडबड्यो क्या मेरो त पुरै। लोमन्थान चाहिँ गाइस यही नै हो अगाडिको है। यहाँदेखि चाहिँ एउटा खोलातिर जानुपर्छ। यस्तो यो यहाँतिर यो के पाल्यो भने यो रुख के यो पहेँलै हुन्छ नि यो, झन् पात हेर्न ऊ यस्तो रुख पाले कि यहाँतिर धेरै सब मान्छेले के मनाङमा पनि यस्तै रुख पालेको थियो, यहाँ पनि यस्तै रुख पाले के हो भने यस्तो यो। हामी चाहिँ अब यहाँदेखि सर्कट लिन आएको है। आऊ आऊ आऊ, यहाँबाट छ बाटो, आऊ। अब चाहिँ गाइस बाटो चिनिराख्नु पऱ्यो कि बाटो यहाँबाट पनि सर्टकट पर्दो रहेछ। हामी चाहिँ त्यत्रो घुमेर उताबाट गयो क्या, हामी उताबाट आयो क्या आउँदाखेरि चाहिँ के अब यस्तो सर्टकट बाटोहरू चिनिराख्नु पऱ्यो क्या, गाडी नि यहीँबाट जाँदो रहेछ सबै। म यो ठाडो भित्तामा हालिदिन्छु है फेरि है। ओए ल है ल है 3 गेर। ओए बालुवा रहेछ यहाँमा, कस्तो चिप्ले हो। बाइकलाई पछाडिबाट वेट पार्नुपर्छ, वेट। ल है त ल, हो कि क्या हो म नि हो यहीँ माथि जोडिँदो रहेछ क्या बाटो त। यहीँदेखि उकालिदिन्छु मा कसम, जे होला होला है त। धन्नै लडेन, धन्न लडेन गाइस यार। जिन्दगीमा के के हुन्छ के के हुन्छ। कहाँबाट लिएर गाइस मैले यत्रो ठाडो भित्र उकाल्थेँ यार। जलवा भाइ हमारा जलवा, जलवा है जलवा। उफ सेट भयो नि, कहाँबाट उकाल्थ्यो यार। यता माथि लिएर आऊ माथि यार, यता माथि ठ्याक्कै हिजो आएको रोडमा भेटिन्छ क्या हामी। उता आऊ, उता आऊ, यहाँबाट आऊ। छ नि यहाँ ऊ बाटो। जसो तसो गरेर निस्क्यो कि म चाहिँ होइन। सन्जय त फेरि त्यहीँ तल अड्केछ के, मलाई फेरि भर्खर फोन गरेको उसले, कहाँनिर हो त फेरि ऊ भने। यताबाट बाटो छ जस्तो लागेको थियो कि मलाई चाहिँ होइन, बाटो चाहिँ नरहेछ क्या हो। यो ओ सन्जय यताबाट आउन, यताबाट आऊ। ऊ यहाँ ऊ बाटो नभए त फेरि उसले होइन, मान्छे खतरनाकै हो कि ऊ त। छ बाटो त। यो उकालो चढ्न मिल्दैन र? सक्छ होला नि, हो सक्छ होला। उहाँबाट आऊ भनेपछि उहाँबाट आऊ। उहाँ मैले लिएर आएको ठाउँबाट आऊ। कहाँ हेर्नु त बसले धुलो उडाएको, आम्मा धुलो त के क्यामेरा त्यति साह्रो नदेख्ला है, तर यो रियलमा त आमा हेर्नु त तिनवटा बस लगातार आहा, ए चारवटा क्या, चारवटा बस लगातार आहा के हेर्नु त धुलो।
ए आम्मा हो धुलो त ओ भरे कुदाउने कति कुदाएको त यिनीहरूले यो बाटोमा। आम्मा है यस्तो धुलोमा यार, हेर्न हेर्ने अब यसले कुदायो फेरि आम्मा यार। उफो उफ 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 छ्या चपायो यार धुलो, नामै क्रिची क्रिची गऱ्यो धुलो यार। ओहो ओहो कस्तो धुलो उडाएको त गाइस यिनीहरूले नि। ऊ अर्को आयो, अर्को आयो फेरि, अब अर्को आयो यार। यहाँ यसले त नसक्नु छ यार योसँग त। है तेरिका धुलो हेर्नु त धुलो छ्या उफो। हेर्नु त गाइस यो चाहिँ बिवाइडी भन्ने गाडी हो कि, बिवाइडी भन्ने गाडी। यो पम्पसेटहरू छोडेछ कि हेर्नु त, यी मान्छेले नयाँ भनेर किन्छ यो गाडी होइन, त्यत्रो चाइनादेखि चलाएर आउँछ मान्छेहरूले कि यो गाडी के। हिजै मात्र कति गइसक्यो, आज चाहिँ गएन कि होइन, हिजै मात्र कति गइसक्यो गाडी के यो। आम्मा हिजो मान्छेले यो इलेक्ट्रिक गाडी होइन नयाँ भनेर किन्छ होइन, इलेक्ट्रिक यो इलेक्ट्रिक हो कि पेट्रोल थाहा छैन, डिजेल हो मलाई थाहा छैन यो चाहिँ होइन। तर मान्छेले नयाँ भनेर किन्छ नि त होइन, तर त्यहाँदेखि चाइनादेखि हेर्नु त, सुन्नु त एकचोटि, सोच्नु एकचोटि होइन, चाइनादेखि यहाँ उता पोखरासम्म है, पोखरा काठमाडौँ कता हुन्छ नि होइन, त्यहाँसम्म चलाएर कि त्यत्तिकै। त यस्तो तरिकाले नि कहाँ हुने, नयाँ गाडी भनेर किन्यो भने, नयाँ गाडी भनेर किन्यो त्यत्रो चलेको गाडी दियो भने त। त्यही भएर इलेक्ट्रिक गाडीहरू बिग्रिने कारण भनेको यही हो क्या, त्यही हो क्या। तर यो इलेक्ट्रिक हो कि डिजेल हो मलाई थाहा छैन यो चाहिँ है। बाटो चाहिँ पुरै अब उकालोको उकालो होइन, हिजो आउने बेलामा झ्याउरा थियो, अब जाने बेलामा झ्याउ लाग्ने भयो कि, पुरै उफार्नेवाला बाटो छ यार यो। त्यही पनि बाइकले चारको चारमै तानिरहेको बाइकले चाहिँ मजाले है। यतातिर चाहिँ खासै चिसो छैन क्या, उतातिर त आमा कति चिसो हो, ओभर झ्याउला त बाटो यार यो त आमा। अब एकैचोटि अब उता कता हुन्छ कता हुन्छ घर कता, अब एकैचोटि उतैतिर गएर भेटौँला गाइस है। टक्क यो एउटै बाटो त कति देखाउनु नि तपाईँहरूलाई पनि होइन, झ्याउलाइसक्यो होला तपाईँलाई पनि है। धेरै यार एउटा बाटो मलाई पनि झ्याउलाइसक्यो यो बाटोमा के, ओभर झ्याउलाइसक्यो यार। म चाहिँ फेरि पनि सर्टकट लिन लाग्यो यहाँदेखि है अब। ल ल है त ल, यहीँदेखि जान्छु बरु म त यार, त्यो अर्को बाटो भन्दा के यही बाटो छिटो पुगिदिन्छु कसम भनेको। हिजो उकालो भएर मात्रै हो कि मलाई अलिकति गाह्रो भएको होइन। ओइ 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 धन्नै धन्नै पल्टेन यार। ल ओइ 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 कस्तो चिप्लेको यार, आमा आमा कस्तो चिप्लेको। हिजो पुरै मैले खोदाले गयो कि यो पुरै, आमा डेन्जर तरिकाले खोदाल्यो नि मैले त यो त कसम भनेको यार। यस्तो खोदाले 2-3 नम्बरमा होइन फुल रेस लिएर आएको के, डेन्जर तरिकाले खोदालिदिएको यो। सन्जय त अझ उतै कता हो कता सन्जय। आमा यहीँनिर थोरै भनेको गाह्रो भनेको यहीँनिर हो कि, ठ्याक्कै यो चोड्ने बेला र जाने बेलामा गाह्रो हो कि, माथि टुप्पोमा पुग्ने बेलामा कि। अलिकति साइडबाट लिनुपर्छ, साइडबाट थोरै मिलाएर। ल आइपुग्यो आइपुग्यो सन्जय त अहिले अझै उतै छ अझै। ल आइपुग्यो म चाहिँ टक्क हेर्नु त, ठाडाको ठाडै छ नि गाई त पुरै होइन। आमा टिप्पर आयो फेरि, टिप्पर कत्रो धुलो धुलो लाउँदै आयो फेरि। धुलो। सन्जय फेरि तल लडेछ फेरि। हामी सर्कट बाटो आएको थियो कि होइन, यो चाहिँ माथिको चाहिँ मेन रोड भयो होइन, हामी तल झरेर मेन रोडबाट आएको थियो, सर्कटबाट आएको थियो झन् सर्कटबाट बन्द रहेछ कि झन्, फेरि माथिबाट आऊ भनेको त्यही लडेछ फेरि। कस्तो छ हेत्तेरिका बाइक त आज ध्वस्तै हुने भयो क्या, अनि लडाइ गऱ्यो त उसले त बाइक त। हेत तल म जुम गरेर देखाइदिन्छु कि है, यो चाहिँ माया लाग्ने हाँसो लाग्ने के भयो नि।
तिमी यहीँ आएर रोकिन्छ भने कहाँबाट हुन्छ त नि? ताना ताना उठाउँ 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 उठाउँ। बाइक यार उयो भइसक्यो यार। ल ब्रेक हान ल। ल वात्त लिएर नि केही हुन्न कि बाइक त। तिमीले यहीँ आएर अनि बिस्तारै रोक्छौ भने त्यही उहाँ त तिमी उता आउँदाखेरि उता फर्केर लड्यो एकैचोटि।
होइन, चिप्लेर उता फर्केको।
अँ त्यही त नि। ल बाइक साइक लिएर आइयो। उसले चाहिँ लास्टै डर लाग्दो रहेछ कि पाइपमा के। है है यस्तो डेन्जर हावा चल्यो यार अहिले त। आम्मा हेलमेटै उडाउला जस्तो गऱ्यो त। आम्मा के गरे अब यस्तो? ओए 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 हेलमेटै फाल्ला जस्तो गरे। आम्मा कस्तो डेन्जर हावा चलेको त। आम्मा फेरि माटो नि आज त माटो पनि त्यस्तै तरिकाले खायो क्या। माटो कति धेरै माटो खायो यार। यस्तो माटो खायो कि गाइस है आज। आम्मा थेत्तेरिका हावा त्यस्तै चल्यो फेरि हावा। हाम्रो त यार बाइकै फाल्ला जस्तो गरे यार हावाले त। आम्मा बाइकले एकतिर कोल्टाउनु पऱ्यो गाइस, बाइकले एकतिर डिलतिर कोल्टाउनु पऱ्यो क्या बाइकलाई, कुनातिरबाट यस्तो डेन्जर हावा हाने के। थेत्तेरिका यस्तो हावा हानेको नि आम्मामा। ऊ यहाँ त बाइक फालेको यसरी। ओहो कस्तो फालेको बाइकलाई त। अनि यहाँ अब जेरी गल्लीतिर जान लाग्यो गाइस, जेरी गल्लीतिर। सन्जय चाहिँ छिट्टै उताबाट गइदियो कि ऊ फेरि पिच रोड देख्नुहुन्न, फेरि पिच रोड देख्नुहुन्न, गइदिइहाल्यो उताबाट है। अनि म चाहिँ यहाँ जेरी गल्लीबाट जानु लाग्यो टक्क अहिले। अस्ति राति चाहिँ डेन्जर मान्छे डेन्जरै प्याक थियो कि, आज के कस्तो छ झन्डै नालीमा फसेन यार यहाँनिर। आज के कस्तो छ यहाँ मान्छे। अस्ति मैले खिचेको फोटो चाहिँ यहीँ हो कि एउटा। दिउँसो चाहिँ खासै मान्छे छैन जस्तो लाग्यो मलाई, सायद अब छैन आज दिउँसो मान्छे छैन। यहाँ चाहिँ बेलुका भएपछि मात्रै हो कि मान्छे हुने चाहिँ खास। ओ यहाँ रहेछ नि त मान्छे त हो। यहाँ यो जेरी गल्ली भनेर लेखेको कि होइन, त्यही भएर यहाँ चाहिँ मान्छे लास्टै झुमिन्छ क्या। ओए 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 खुट्टा टेक्नु पऱ्यो नि त, झ्याउ पो हुन्छ त हौ भनेको, तर खुट्टा टेक्नु परिहाल्यो। मान्छे चाहिँ डेन्जर प्याक रहेछ यार यो साइडमा। अस्तिको भन्दा तर कमै हुँदो रहेछ है दिउँसो चाहिँ होइन। राति चाहिँ यहाँ खुट्टा टेक्ने ठाउँ हुन्न है गाइस, त्यति चाहिँ बुझ्नुपर्छ यहाँनिर आएर। ओए यो 220ले मलाई अटाउने भयो कि यहाँ। ओ यहाँ त अटो नै आउँदो रहेछ त, अटो रिक्सा। दाइ फेरि कार्टुनमा स्याउ बोकेर यहाँ। दाइ साइड छोड्नु पऱ्यो। कति प्याक हो त यार। तेरिका दिउँसो नि यति धेरै प्याक हुँदो रहेछ त यो ठाउँमा त। मलाई चाहिँ थाहा थिएन कि त्यति साह्रो प्याक हुन्छ भनेर चाहिँ होइन। सेकेन्ड फोटो चाहिँ हामीले यहाँनिर आएर खिचेको थिएँ कि जतासुकै प्याकै प्याक हुँदो रहेछ त मान्छे त यार, ओभरै प्याक हुँदो रहेछ त।
प्याक है तेरिका यार। जे दिउँसो चाहिँ त्यति साह्रो प्याक नहुँदो रहेछ कि। अस्ति राति त चाहिँ डेन्जर प्याक भएको थियो अस्ति राति चाहिँ फेरि। ओ ल निस्क्यो गाइज, अब जामबाट निस्क्यो हामी मतलब म टक्क। ठुलो त मर्नु खायो आज। छ्या हेर्नु त यत्रो सानो बाटो छ होइन यहाँ, अनि यत्रो यत्रो माल आउनुपर्छ, कहाँबाट हुन्छ त नि। है तेरिका यार सेट। ल हामी चाहिँ यहाँ रूप्चे वाटरफल आइपुगिसक्यौँ है। अब चाहिँ यहाँ बेनी पुग्न चाहिँ धेरै टाइम लाग्दैन अब हामीलाई। ओहो पिङ्कवाला ट्याक्सी नै आउँदो रहेछ त हौ, पिङ्कवाला ट्याक्सी। तिम्रो यो गाडीको धुवा बनाएको यार। छ्या यो झर्ना त कहिल्यै सुक्दैन क्या, अनि जहिलेको यत्रो यत्रो देख्छु त जहिले पनि है। अब एकछिन सन्जयलाई कुर्नु पऱ्यो टक्क। जहिले यत्रो देख्छु कि मैले यो झर्ना त के। हेर्नु त है झर्ना, हेर्नु ऊ झर्ना, आम्मामामा कस्तो डेन्जर देखेको हो। यो झर्ना त जहिले यत्रो होला क्या सायद, जहिले यत्रो देखिरहेको छु मैले जता हेरे पनि के है। ल कालोवाला 390 त लन्च भइसकेछ नि त, अस्तिसम्म पोखरामा थियो होइन, लन्च भइसकेछ नि त कालोवाला 390। टक्कै हेर्नु त कत्रो पो यो झर्ना त, आम्मामा नजिक जानुपर्छ, यस्तो रेन्ज चिसो हावा हान्छ कि होइन। यतातिर चाहिँ खासै खासै चिसो हान्दैन कि यसले, एकैचोटि तल फ्लो भएको भए चाहिँ डेन्जर यतासम्म हान्थ्यो कि होइन। यतासम्म फ्लो छैन नि त यसको, त्यही भएर यतासम्म चाहिँ यसो चिसो हान्दैन कि यसले, उता त्यो स्याङ्गेको जस्तो फ्लो चाहिँ हान्दैन कि यसले। हेर्नु त मान्छेहरू माथिसम्म पनि पुगेछ है, अझै त्यहाँ माथिबाट पनि जाने मिल्दो रहेछ नि त। यता एउटा झर्ना रहेछ, एउटा यता साइडबाट एउटा सिँढी रहेछ नि त, कुना कुना साइडबाट हेर्नु त जान मिल्दो रहेछ क्या माथितिर। ल मैले चाहिँ यहाँ सुविधाले भेटिसकेँ होइन, अघि मैले जोमसोम हुँदाखेरि कल गरेको थिएँ मैले। कहाँ हो नि तपाईँहरू यार?
मलाई तिमीलाई कुरेको, तिमी आउँदै आएन भाइ यार। म
म त बिहान 5 बजे होइन, उता के भन्छ अरे बोर्डर गएर 5 बजे,
कस्तो भयो त?
बेकारै भयो।
माल किनेनौ के नि?
यहाँ चक्लेटहरू किन्यो हल्का फुल्का,
रक्सी खानुपर्छ नि भाइ, रक्सी। चक्लेट भनेको चक्लेट त के
रक्सी हामी रक्सी खाना पनि त यार,
हो
यस्तै छ यार,
बाबा?
बेकार भयो यार माथि त।
किन किन तर यो उस लिएको या भाइ, यो खोइ कुन चाहिँ यो?
हाँ देखाइदिउँ एकचोटि होइन, यहाँ हेर्नु न।
मेरो पनि त्यस्तै छ, मैले होइन भा।
म त त्यहाँ दिदीले जिस्काएर मलाई होटेलको दिदीले यार। हाँ
के भन्छ यो भन्दा यो कुन हो तिम्रो?
यो 13,
13 14?
13
योभन्दा यो उस राम्रो हुँदो रहेछ के भन्छ अरे यो के डिजिआईको एक्सन।
कुन एक्सन तपाईँले लिनुभएको?
मैले बेचिदिएको
कति बेच्यो तपाईँले?
45।
45।
मेरो फेरि उस छ नि त।
घाटो परेछ नि त यार, घाटो परेछ।
मेरो धेरै घाटो पऱ्यो नि।
अँ
मेरो त मिडिया मोड, एक्स्ट्रा ब्याट्री सब दिइदिएको मैले त।
त्यही त नि, घाटो परेछ एकदमै यार।
अनि तर योभन्दा त त्यो धेरै राम्रो छ कसम।
ल ठिक छ, कहाँ जाने अब?
यो त माइक पनि कतिखेर ढुस हुन्छ थाहा हुन्न, माइक पनि लास्ट प्रब्लम छ कि
अँ माइक त तर मैले राम्रो हालेको छु क्यारे तर।
होइन। अनि झ्याउ छ तर यो कसम चाहिँ। अर्को त एकदम मैले त अस्ति भर्खर लिएको फर्स्ट राइड हो।
तपाईँहरूले कतिवटा ब्याट्री चलाउनुहुन्छ राइडमा?
राइडमा एउटा कि दुइटा, यसले त एउटा दुइटाले
मेरो त एउटाले धाने अहिलेसम्म।
होइन, एउटा दुइटाले दिन्छ क्या मजाले।
अँ मजा आएर दिन्छ क्या।
तिम्रो सेतो हो कि निलो हो?
मेरो ब्ल्याक।
ए ब्ल्याक हो।
अँ
तर पहिला पहिला त निलो हुन्थ्यो, मेरो चाहिँ सेतो हाल्थ्यो कि।
अँ ल ठिक छ, जाने होइन?
जाने अब एकछिनमा, भर्खर रोकेको।
जाऊँ सँगै
कहाँ आज पोखरा बस्ने होला नि?
घर जाने, गइदिने राति भयो नि।
हो र। अस्ति भर्खर मनाङ गएको होइन?
अँ
घुम्या घुम्या कहाँ कहाँ गयो?
यस्तै रहेछ जिन्दगी।
धोरपाटन नि गयो?
अब जाने हो फेरि, आउँछौँ
यस जान सक्छौ भने हुम्ला जाऊ।
हुम्ला जाने भए जाऊँ।
हुम्लाको लागि डेन्जर टाइम लिनुपर्छ।
त्यस्तो टाढो के गइरहनु त नि, त्यो नेट सेट के गतिलो छैन होला नि।
त्यस्तोमा त भाइ मजा आउने त होइन।
म लास्ट झ्याउ लाग्छ नेट भएन नि त।
अलिअलि नेट त भइहाल्छ नि, त्यो अलिअलि चल्छ त। एक दुई दिन नभएर त के भयो त नि, होइन त नि।
अँ त्यो चाहिँ हो।
कहिलेकाहीँ हराउनु पर्छ कि कहाँ के आउने यहाँ।
अँ जाऊँ, ब्याट्री चाबी अनै रहेछ नि त यार।
अझै जाने घर। तिमीले त खास तारिफ मात्रै गर्छ यार, तिमीलाई के सोध्ने के छ नराम्रो चाहिँ यो?
यसको नराम्रो अब के भन्ने मैले नराम्रो यार।
केही त माइलेज कतिको दिइरहेछ? इएफआई हो, राम्रो दियो होला दिन त होइन?
कहाँ दिने यार, पेट्रोल हाले हालै छ यार अहिले त।
कति कति छ?
अहिले यसको कस्तो पेट्रोल ट्याङ्की के
होइन, माइलेज कति छ यसको? एक लिटरले धन्न धन्न कति दियो?
खोइ थाहै छैन मलाई त्यस्तो त यार। तर यसपालि चाहिँ खाएँ, यो टुरमा चाहिँ खाएँ क्या अहिले मनाङ र यसमा मुस्ताङमा चाहिँ खाएँ क्या अलिकति बढी नै,
इएफआईले राम्रो दिनुपर्ने हो। प्रब्लम त भएन त्यस भ्यानेसमा।
केही भएन, मजाले स्टार्ट भयो एकचोटिमै के। यसको मलाई नराम्रो लागेन चाहिँ त्यो ब्रेकै हो के, पहाडी र अगाडिको ब्रेक त्यस्तै रहेछ के,
ब्रेकिङ सिस्टम CR7को जस्तो हाल्दो रहेछ त नि।
GR7कै हो
अँ त नि
त्यस्तै, त्यही दुइटा अगाडिको पहाडी र ब्रेक नराम्रो रहेछ त्यही हो, अरू मलाई केही त्यस्तो लागेन है।
मेन
अनि यो स्विच चाहिँ अलिकति प्रब्लम रहेछ।
पानी छिर्यो कि गयो त्यो
होइन होइन पानी छिर्यो मतलब होइन, खोइ के हो के हो, हरै नै बज्दैन यार।
के भयो तिम्रो?
ट्राफिकले 500को चिट काटिदियो यार, ऐना नभएर यार, बेनीमा भाग लाग्यो झन् चिटै काटिदियो यार।
हरियो छ किन?
मतलब हामी बेनीमा त छुटेको थियो कि होइन, ए बेनीमा होइन साँच्ची चिट काटेको हाम्रो माथि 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 काटेको हाम्रो माथितिर, त्यो जोमसोमदेखि उतापट्टि त्यहीँ काटिदियो यार।
कता काट्यो कि तिम्रो?
झन् त्यो नाम टिपाउन रोक्यो होला भनेर रोकेको झन् है, त्यहीँ काटिदियो यार।
के गर्दैछ त?
कतिले फर्किने अब,
अब जाने अब एकछिनमा
जाऊँ सँगै।
बिस्तारै जान्छ। तिमीलाई मैले भेटाउनु सक्दैन, कुदा कुदा हो।
हात दुखिसक्यो यस्तो यस्तो पाखा पुरै दुखिसक्यो यस्तो त यार।
ठिक छ नि, जाम्ला नि एक दिन कुनै दिन मिलाएर।
ल उतातिर जाऊँ न, सिक्लेसतिर तान्तिङतिर जाऊँ एक दिन मिलाएर। मैले अघि हिजो राति फोन गरेँ जस्तो लाग्थ्यो क्या तपाईँलाई यार, तपाईँले उठाएन यार। हिजो राति कहिले हो मैले फोन गरेको तपाईँलाई?
म त नि हिजो राति राति आएको त जोमसोममा, अनि कहाँ
त्यही त नि, मैले भिडियो त देखेको थिएँ कि।
हामी फेरि सबैजना केटाकेटी थियो नि त, अलिक झ्याउ हुन्थ्यो। हामी रोक्दै आउँछ
त्यो त हो।
गरेको।
त्यो त कति दियो यसले बाइकले त पेट्रोल हाले हाल्यो होला नि त, के हालेन?
यो राम्रै छ, जे हाल्नु त हालेन हाले होइन,
सक घटा हो?
सब घट्या होइन, यो सानो छ कि हल्का टायर।
होइन होइन, यो फ्रेम के, यो फ्रेम।
त्यो त जस्तो छ त्यस्तै हो, मैले केही घटाएन, किनकि यताको नि हेर त यस्तै छ कि हामी चलाएर कि सब चाहिँ।
अँ ल ठिक छ,
यो त बेस्ट हो बाइक त। प्रब्लम भनेको त्यही हेडलाइट लोडो।
बेस्टै हो। सुदीप दाईलाई पनि भेटियो कि होइन, मैले हिजो फोन गरेको थिएँ कि दाईलाई होइन। हिजो हामी आउँदाखेरि लोमा, हामी जोमसोममा हुँदाखेरि ऊ लोमङथानमा थियो कि होइन, हामी लोमङथानमा पुग्दाखेरि ऊ चाहिँ जोमसोममा थियो कि। हल्का यहीँ जे होस् यहाँ आएर चाहिँ भेटियो कि होइन, खुसी लाग्यो एकदम। ल गाइस, म चाहिँ हाम्रो गाउँको वनतिर आइपुगिसकेँ है। टक्क मलाई लिन चाहिँ दुइटा भाइहरू आएछ कि है। आमा जे होस् यो वन चाहिँ लास्टै डर लाग्दो कि त्यो भएर अलि यसो लिन पठाइदिएर रहेछ बाबाले चाहिँ होइन। मलाई पनि डर त डरै लागिरहेको थियो कि यो ठाउँमा कि यस्तो डर लाग्छ नि गाइस है मलाई यो ठाउँमा। हिजो चाहिँ म भ्लग गर्दा गर्दा ब्याट्री सकिहालेँ कि होइन। हिजो चाहिँ ब्याट्री कति मैले भ्लग सुरु गर्दा राति भ्लग सुरु गर्दाखेरि 2% थियो कि होइन। अनि भाइहरू चाहिँ मलाई लिन आएको थियो है। अनि घर चाहिँ म 8:30 बजीतिर 9 बजीतिर आइपुग्यो होला सायद, 9 बजीतिर आइपुग्यो होला हिजो घरमा चाहिँ है। हिजो चाहिँ कस्तो भयो भने चाहिँ होइन, हामी लोमङथानदेखि एकैचोटि चाइना बोर्डर गयो होइन, चाइना बोर्डर कोरोला बोर्डर भनौँ न, कोरोला बोर्डर गयो होइन। 5 बजीदेखि उठेर गयो, 5 त्यहाँ कति हामी पुग्दाखेरि कति हो भएको थियो भनेपछि सायद 7, 7:30 भएको थियो क्या सायद होइन, 7:30 भएको थियो। अनि त्यहाँदेखि फर्किँदा त आम्मा त्यहाँदेखि ननस्टप फर्केको फर्के फर्केको फर्के जोमसोम कति 2 बजीतिर आइपुगेको थियो होला हामी होइन, जोमसोम 2 बजीतिर आइपुगेको थियो होला जोमसोममा। अनि जोमसोमदेखि ननस्टप आएको आइ आएको आइ गरेर त आम्मा जिउ त लहतारो पनि भयो। अनि एउटा खुसीको खबर है गाइस, हाम्रो गाउँमा चाहिँ 2 वर्षपछि कि होइन यो बाटो बनेछ कि यो बाटो चाहिँ ब्लक भएको थियो कि होइन, ठ्याक्कै यहाँ बनेछ कि यहाँ सानो भन्यो भने खुलेछ होइन, बाटो चाहिँ खुलेछ, जे होस् खुसी लाग्यो है। मलाई थाहा थिएन यहाँ बाटो खुले भनेर चाहिँ होइन, खुले भनेर चाहिँ मलाई थाहा थिएन कि बाबाले आज सामान लिन जानुहुन्थ्यो अनि यही बाटो आइदिएको कि म चाहिँ बाटो खुले भनेर कि है। यस यति भन्ने पनि खुलेछ होइन, गाडी हिँड्ने बाटो त भयो, गाडी बाइक यो बाटो खुल्यो भने चाहिँ यस्तो सजिलो हुन्छ कि हामीलाई के भन्छ अरे, हामीलाई के बेस्सर जान नि यस्तो सजिलो हुन्छ कि होइन। यस खुले चाहिँ खुसी लाग्यो यो बाटो चाहिँ होइन। तपाईँहरूलाई चाहिँ गाइज होइन यो मुस्ताङको भ्लग के कस्तो लाग्यो होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला टक्क पारामा है त गाइज। यो चाहिँ लास्ट पार्ट हो, लास्ट पार्ट हो है, लास्ट पार्ट हो यो चाहिँ गाइज टक्क।